Welcome back to our JBT blogs. तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। धेरै पछि गाउँ आएको छु होइन, अनि त्यही भएर टक्कै यहाँ दाइहरूले माछा मार्नु हुँदो रहेछ। दाइहरू के छ दाइ, माछा पर्छ होला? अब यहाँ चाहिँ एकदम दाइहरूले यो हाम्रो ठाउँ चाहिँ एकदम दामी छ है, दामी छ है हाम्रो ठाउँ, एकदम बबाल लाग्छ। यहाँ आउँछ नारो, औले आइज त, आइज त कान्छी आइज। म नि मेरो सेनाहरूलाई लिएर टक्क आइरहेको छु। एकदम यहाँ दाइहरूले पनि माछा मारिरहनु भएको छ है। अब यो छिटेर मारेको भन्छ कि के भन्छ, छिटेरै होला।
पानी बग्छ कि यहाँबाट हेर्दै जान्छ, यता साइडबाट जाने हो। घटेको छ कि छैन अब थाहा भइहाल्छ।
पानी त घटिरहेछ त, घटिरहेछ दाइ।
घटिरहेछ।
गर्दा यो हाम्रो कति धेरै ठुलो हो कि सानो हो ठिक्कको?
यो तपाईँको पान्दुरमा 5 स्क्वायर मिटरमा चाहिँ यो हामीले माछा मार्दैछौँ है अहिले।
अहिले है के माछा दरै छ होला नि होइन दाइ? राम्रै छ होला।
माछा आश गरेछ 3-4 किलो निस्किन्छ कि भनेर होइन।
एकजनाले 3-4 किलो कि चारजनाले नि 3-3 किलो?
एक एक किलो पर्छ होला साइज।
त्यति मात्रै? ल ठिक छ ल।
छेकेको भनिन्छ है।
के भन्छ र दाजु?
बुवाली छेकेर मारेको भनिन्छ है।
ए ग्वाली छेकेर मारेको?
बुवाली भन्छ क्या।
ए भनेपछि आफ्नै नाम छ।
हजुर।
जस्तै यहाँ झुल्लाएर हानेको भए चाहिँ पानी त्यो पनि त्यही हो?
त्यो पनि त्यही हो। माछा उम्किन्छ कि भनेर चाहिँ बुवाली भन्छ क्या, त्यसलाई चाहिँ छेकेर चाहिँ।
भनेपछि कति बेरसम्म लाग्छ होला त मेरो दाजु? अब आज कति बेरसम्म लाग्छ होला यो?
हजुर। यो समथिङ हामीलाई 1 घन्टा लाग्छ।
होइन, लगभग अहिले त लगभग 4 बजिसक्यो, 5 बजिसक्नु बज्न लाग्यो, भनेपछि लगभग 6 बजीतिर हुन्छ होला। अब तपाईँहरूले यत्रो दुःख गर्नुहुन्छ यहाँ, अब फेरि अरू कोही आयो भने त छिर्न मिल्दैन नि, त्यसरी अरूले त पाउँदैन नि।
दिँदैन।
ल ठिक छ ल दाइ, गुड र दामी। अब म आएको छु, मैले पाउँछु कि पाउँदिनँ फेरि? गोरु दाइ, भाइ आएको छ, भाइ पाउँछ कि पाउँदैन?
हजुर। पाइहाल्छ नि हौ।
अब ल धन्यवाद है। अब होइन मलाई चाहिँ मेरो लागि चाहिँ टक्क दाइहरूले पाउँछ भन्नुभयो नि त। ल तपाईँहरूलाई म देखाइरहन्छु है अब जति सक्दो। अब दाइहरूले यसरी निकालिरहनु भएको छ एकदम रमाइलो तरिकाले।
बान लगाउनु पनि छ नि त माटोहरू। बान चाहिँ दरै भयो कि क्या हो?
त्यो ढोको पानी बगाएको, त्यो पानी बगाएको।
यो माटो ढालेको छ नि।
सय हान्छु बस्छु।
ढुङ्गा राखेको ठाउँमा आदिको पानीको भित्र आउला जस्तो छ। भाइ, पानी भएको बोतल छैन त्यसमा।
ग्राहक हेर्नु पनि छ बाहिर आएर, दर्शक भएर पानी सानी।
पानी एक्लै बग्दैन।
पानी ठिकै छ।
बुझ्नुभयो? केकडा यो भयो भने दामी हुन्थ्यो लोकल केकडा होइन।
खोइ दाइ, खोइ देखाउनु त। अब सुरुमै बोनी त राम्रै भयो त।
यस्तोमा कसरी काट्ने?
तल तिखो बनाउनु न, तल तिखो बनाउनु न।
धान लगाएको पो छ। फेरि गङ्गेटा, ठुलो गङ्गेटा। आज गङ्गेटाले
दामी मार्केट।
ए सानो बाउ, त्यो आली नकिल्चिनु न, त्यो आली डाउन भइसक्यो आली।
एकैचोटि हाल्नु।
ल ल ल
माछा चाहिँ हामी देखाउने हो भने माथिबाट।
अनि माछा माछा भनेर त्यो उ गर्ने बेला भएको थियो क्या। यो मेटेका सुरुमै निकालेर केटाहरूको अल्छी केटाहरूको जाँगरै खायो क्या मेटेकाले। बल्ल एउटा सानो सानो भयो।
भनेपछि उता पानी यस्तो छ है, पानी एकदम धेरै त्यहाँ त्यत्रो छ, यता छ, यता फेरि माछा छैन।
तर पानी उयो रहेछ,
तर माछा चाहिँ उतै होला होइन हौ दाइ?
पानी उतैबाट आइरहेको रहेछ माथिबाट।
बरु कोदालोले खनेर फेरि आली लगाउनु यहाँ दह्रो चाहिँ। अब ठुलो माछा मात्रै।
कसले भन्यो?
अस्ति बुलेर मैले सानो मारिदिएको
माथिबाट केले?
बानी बानेको छैन क्या र केटाहरूले दह्रो।
बल्छीले।
कसको बल्छीले?
बुलेको
यसो तान्नु
पानीको प्रेसर कत्रो छ अनि
बल्छी लिएर केटाले त मन्दिर कहाँ खेलेर आएको?
कतिवटा पारेको?
पानी धेरै रहेछ यार।
कतिवटा पारेको?
त्यो बान फुटाइदिनु, बान फुटाइदिनु, त्यो पानी ठोकेर यतै हल्लियो सबै।
यताको बाटो फुटाइदिउँ सबै।
अब 15 मिनट दुःख गर्नु नि त्यहाँको माटो हाल्नु एक लट हौ।
उहाँ तल पानी जान्छ।
त्यत्रो गरिसकेपछि भरे यो बानले गर्दा पानी सब यता आउँछ। एकछिन खनेर सबै गर्नु छैन।
यसरी तलबाट ल्याम ल्याम हाल्नु त।
ऊ छेउपाखा लाउने मात्रै हो। छेउपाखा सबै लगाइदिनु।
त्यसको त मास्टर होला नि त है। लाउनु त म ड्याङ किड्याङ साट्दिन्छु।
पानी फाल्दै गर्नु, पानी फाल्दै गर्नु।
अहिले माछा जान्छ यहाँ बनाउँदैछ। माछा मार्नु त ल झुल्टाङ दुईजनाले।
यो झुल हो कि के हो, लङ्गोटी हो?
सातो दुवा
सातो दुवातिका, सातो दुवातिका आली भत्किने रहेछ। कहाँ आली यहाँ फालेको पानी?
लास्टमा अलिक घर पनि आम पातुन्छ। माछा
सुदाई माछा हो खोइ त दाइ सुनेन नि क्या।
आलीमा नटेक्नु न हौ सानो बाउ।
सानो बाउले भनेको सुन्दैन त। अहिले पानी सबै यता आउँछ नि हेरेको हेरेको।
हेलो हेलो हेलो,
माछा तर्नु पर्छ। यो घाटो
गरेको थियो नि फोन सोन हेर्ने काम गर्दैन कि तिमीहरू?
बाल्टिङ दाइ, दाइ बाल्टिङ।
फोटो कहिले लाग्यो पो गर्नु त तपाईँले?
सुरज दाइ।
भोलि उहाँ के अरे फुलचोकबाट झापा आउने भन्दै थियो क्या एकजना। उताबाट पानी जरा त्यो पानी उता फाल्नु मिल्दैन दाइ?
खोइ के हो भाइ, खोइ जोडन भाइ
देखाउने हुँदा यस्तो हुन्छ, देखाउने हुँदा यस्तो हुन्छ।
झरो। अहिले हाम्रो एउटा माछा झरेको छ होइन।
फेरि नै पानी फ्याल्यो भने त सुक्यो है, सुक्यो है, पानी तोरिएर आयो।
एकदम अस्ताई, एकदम अस्ताई।
सबै झुलमा हिलो होला त्यो सब झुलमा। आमामा हुन्छ कि झुलमा हुन्छ माछा निकाल्नु
ऊ त्यहाँ छ हौ, ठ्याक्कै हो, त्यो खुट्टा अगाडि, तिम्रो खुट्टा अगाडि छ त।
कति बढ्यो अरे, बढेको त कामै छैन त।
मौसम होइन कस्तो होइन त्यो घाम हेर्नु।
माछै त्यो मेटेको अगाडि तिम्रो हल्लिरहेको छ केटा, देख्दैन तिम्रै खुट्टामा के, तिम्रो खुट्टा अगाडि छ क्या, थोरै अगाडि, पानीमा पानीमा।
भयो अब। के हो के हो के हो? त्यही पनि पौडिसक्ने।
अघिदेखि
त्योहरूलाई जस्तो आउँदैन हौ हामीलाई नेपालीहरूले माछा मार्नु।
आलि भत्किसक्यो।
दाइ जोडन दाइ यस्तो गर्नु त।
हो।
उता चाहिँ तान्नु नि कहाँ यहाँ
भाइको अहिले हात काटेछ माछाले।
पाइहाल्यो नि
ऊ आली भत्क्यो।
सिधै हान्यो भने सिधो पिजाबै
यहाँ आलि भत्काइसक्यो नि यताबाट।
तान्नु तान्नु तान्नु।
छोड्दै।
छ हौ त्यहाँ छमा छ क्या, अझै छ नि।
छोडेर तान्दै फेरि।
हुन्छ हौ, त्यहाँ लेदोमा हुन्छ कि।
अघि चाहिँ छोडिदिएर ए के गरेको यो?
त्यो छैन।
हिलो मात्रै तानेको माछा अरे।
भनेपछि आज माछा खुवाइ होला जस्तो छैन है। ल।
बुढो मात्रै भयो। डेली हानिदिनुपर्छ डोमस दाइलाई अब।